हाई फ्रेन्ड्स, आजको यस भिडियोमा क्लास 12 को एकाउन्टको एउटा च्याप्टर रहेको छ वर्कसिट, त्यसको ओल्ड is गोल्डको एउटा क्वेसन रहेको छ 2080 सेट पी क्वेसन नम्बर 15, त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नुहोला। ल, सबैभन्दा पहिला वर्कसिटको फर्मेट बनाउनु होला। Serial number, particular, unadjusted trial balance, adjustment trial balance, adjusted trial balance, income statement र ब्यालेन्स सिट गरेर फर्मेट बनाउनु होला। ल, त्यसपछि यसको डिआर र सिआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, इन्कम स्टेटमेन्टको डिआर र सिआर र ब्यालेन्स सिटको एसेट्स र लाइबिलिटिज गरेर छुट्याउनु होला। ल, त्यसपछि यो ट्रायल ब्यालेन्समा जुन क्वेसन दिएको छ त्यो यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा कपी पेस्ट गर्नु होला। पार्टिकुलरमा आइटमहरूको नेम लेख्नु होला र त्यसको एमाउन्ट सिआरमा दिएको छ भने सिआरमा र डिआरमा दिएको छ भने डिआरमा राख्नु होला। र त्यसपछि एडजस्टमेन्टमा यो एडिसनल इन्फर्मेसनमा जुन आइटमहरू दिएको हुन्छ त्यो राख्नु होला। जस्तै प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड दिएको छ, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड र त्यसपछि depreciation charges on fix assets दिएको छ, डेप्रिसिएसन अन फिक्स एसेट्स लेख्नु होला। ल, त्यसपछि अब तल एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसनले जोड्ने कुरा रहेको छ कि घटाउने कुरा रहेको छ त्यो तपाईहरूलाई कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै prepaid insurance was expired यस्तो कुराले के गर्छ, घटाउँछ। ल, depreciation charges on fix assets यस्तो कुराले के गर्छ, घटाउँछ। डेप्रिसिएसन भनेको मूल्य ह्रास हो, त्यही भएर घटाउँछ। ल, prepaid insurance was expired दिएको छ 8,000। ल, प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड 8,000 दिएको छ। यो प्रिपेड इन्सुरेन्स हेर्नु होला कहाँ दिएको छ, यहाँ दिएको छ। प्रिपेड इन्सुरेन्स दिएको छ यहाँ 12,000 दिएको छ डिआरमा र यसलाई घटाउनु छ, घटाउनु छ भने कहाँ राख्नु होला, सिआर साइडमा राख्नु होला 8,000। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड दिएको छ एडिसनलमा 8,000, त्यो 8,000 यहाँ घटाउनु होला, सिआर साइडमा 8,000 राख्नु होला। डिआर र डिआर जोड्छ र डिआर र सिआर घटाइन्छ, सिआर र सिआर जोड्छ र सिआर र डिआर घटाइन्छ, सुल्टो जोडिन्छ र उल्टो घटाइन्छ। ल, त्यसपछि के दिएको छ, depreciation on fix assets, fix assets 12,000 दिएको छ। So 12,000 depreciation on fix assets, fix assets हेर्नु होला कहाँ दिएको छ, यहाँ दिएको छ। यहाँ फिक्स एसेट्स दिएको छ 1,50,000। अब 1,50,000मा डेप्रिसिएसन 12,000 घटाउनु होला। अब यसको एमाउन्ट डिआरमा दिएको छ भने यसलाई घटाउनु छ भने कहाँ राख्नु होला, सिआरमा राख्नु होला 12,000। ल, अब यो माथि 8,000 दिएको छ भने यो तल, यो माथि सिआर साइडमा 8,000 दिएको छ भने तल डिआर साइडमा 8,000 राख्नु होला। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डको ठिक सामने 8,000 राख्नु होला। ल, त्यसपछि यो माथि 12,000 दिएको छ भने तल माथि 12,000 सिआर साइडमा दिएको छ भने यसलाई पनि डिआर साइडमा तल राख्नु होला। डेप्रिसिएसन अन फिक्स एसेट्स 12,000 यहाँ राख्नु होला। ल, डिआर साइडमा। त्यसपछि यो दुवै जोड्नु होला, डिआर र सिआर साइडको दुवै इक्वल गर्नु होला, दुवै बराबर आउँछ। ल, 12,000 प्लस 8,000 20,000, 20,000, यो पनि 20,000 नै आउँछ, 20,000। ल, यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। ल, सेल्स दिएको छ, सेल्स 3,20,000 दिएको छ, यसमा केही एडजस्टमेन्ट गरेको छ, गरेको छैन। गरेको छैन भने यो सिआर साइडमा दिएको छ भने सिआर साइडमा नै एडजस्टेडको सिआर साइडमा 3,20,000को 3,20,000 नै राख्नु होला। ल, त्यसपछि पर्चेस दिएको छ, पर्चेसमा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो डिआर साइडमा दिएको छ भने डिआर साइडमा 1,60,000 दिएको छ, 1,60,000को 1,60,000 नै राख्नु होला। ल, त्यसपछि ओपनिङ स्टक दिएको छ, त्यसपछि ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टकमा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो 20,000 डिआर साइडमा दिएको छ भने 20,000 डिआर साइडमा नै राख्नु होला। ल, त्यसपछि प्रिपेड इन्सुरेन्स दिएको छ, प्रिपेड इन्सुरेन्समा एडजस्टमेन्ट गरेको छ, के गरेको छ, घटाएको छ। 12,000मा 8,000, 12,000बाट 8,000 घटाउनु होला, कति हुन्छ, 4,000 हुन्छ, 4,000 डिआर साइडमा राख्नु होला। ल, त्यसपछि क्यापिटल दिएको छ, क्यापिटलमा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो सिआर साइडमा दिएको छ भने सिआर साइडमा 1,50,000को 1,50,000 नै राख्नु होला। ल, त्यसपछि के दिएको छ? क्रेडिटर्स दिएको छ। क्रेडिटर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो 30,000 सिआर साइडमा दिएको छ भने 30,000 सिआर साइडमा राख्नु होला। ल, त्यसपछि डेप्टर्स दिएको छ। डेप्टर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो डिआर साइडमा दिएको छ 40,000, डिआर साइडमा 40,000 राख्नु होला। ल, त्यसपछि स्यालेरी दिएको छ। स्यालेरीमा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने यो 96,000 डिआरमा दिएको छ भने 96,000 डिआरमा नै राख्नु होला। ल, त्यसपछि क्यास दिएको छ। क्यासमा पनि केही एडजस्टमेन्ट गरेको छैन, गरेको छैन भने 22,000को 22,000 नै डिआर साइडमा राख्नु होला। ल, त्यसपछि के दिएको छ? फिक्स एसेट्स दिएको छ। फिक्स एसेट्समा 12,000 घटाएको छ। यसमा एडजस्टमेन्ट गरेको छ, 12,000 घटाएको छ। ल, 1,50,000मा 12,000 घटाउनु होला। 1,50,000बाट 12,000 घटाउनु होला, कति हुन्छ? 1,38,000 हुन्छ सायद, 1,38,000 नै हुन्छ। सो 1,38,000 राख्नु होला। ल, त्यसपछि यो एडजस्टमेन्टको हेर्नु होला। अब प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड, यो तलको अब डिआर साइडमा दिएको छ भने यो डिआर साइडमा नै राख्नु होला 8,000। ल, यो पनि डिआर साइडमा दिएको छ भने यो पनि डिआर साइडमा नै 12,000को 12,000 राख्नु होला। ल, अब यो दुवै जोड्नु होला, दुवै साइडको इक्वल आउनु पर्यो, डिआर र सिआर दुवै साइडको इक्वल आउनु पर्यो। ल, जोड्नु होला दुवै, 3,20,000, 3,20,000, 3,20,000 प्लस 1,50,000 प्लस 30,000, यो 5 लाख आइरहेको छ। यो डिआर साइडको पनि 5 लाख नै आउनु पर्यो। ल, 5 लाख सिआर साइडको राख्नु होला, 5 लाख, यो पनि 5 लाख नै आउनु पर्यो। 1,60,000 प्लस 20,000, सरी 1,60,000 प्लस 20,000 प्लस 4,000 प्लस 40,000 प्लस 96,000 प्लस 22,000 प्लस 1,38,000 प्लस 8,000 प्लस 12,000, यो पनि 5 लाख आइरहेको छ। सो डिआर साइडको पनि 5 लाख लेख्नु होला, 5 लाख। ल, अब यति गरिसकेपछि अब यसलाई छुट्याउनु होला। अब इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईँले छुट्याउनु होला। तपाईँहरूले पहिला फाइनल एकाउन्ट पढ्नुभएको होला, त्यहाँ ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र ब्यालेन्स सिटमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ ब्यालेन्स सिटमा नै जान्छ। ल, अब इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ? ट्रेडिङ र पिएलको आइटम सबै इन्कम स्टेटमेन्टमा जान्छ, ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। ल, अब सेल्स यो के हो? ट्रेडिङ एकाउन्टको सिआर साइडमा जाने आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको सिआर साइडमा जान्छ। सेल्स कति दिएको छ? 3,20,000। फेरि अब यहाँको एमाउन्ट नहेर्नु होला, यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हेर्नु होला। 3,20,000 दिएको छ सिआर साइडमा, 3,20,000 सेल्स कहाँ जान्छ? इन्कम स्टेटमेन्टको सिआर साइडमा 3,20,000। ल, त्यसपछि पर्चेस दिएको छ। पर्चेस ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो 1,60,000 कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ 1,60,000। ल, त्यसपछि ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक पनि ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। ओपनिङ स्टक 20,000 दिएको छ, 20,000 डिआर साइडमा, यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 20,000 जान्छ। ल, त्यसपछि प्रिपेड इन्सुरेन्स दिएको छ। प्रिपेड इन्सुरेन्स के हो? एसेट्स हो, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 4,000। फेरि यहाँको एमाउन्ट नहेर्नु होला, यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट हेर्नु होला, 4,000 दिएको छ, 4,000 एसेट्सतिर जान्छ। ल, त्यसपछि के दिएको छ? क्यापिटल दिएको छ। क्यापिटल के हो? लाइबिलिटी हो, त्यही भएर यो ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ 30,000, सरी 30,000 होइन, 1,50,000, 1,50,000 ब्यालेन्स सिटको लाइबिलिटीतिर 1,50,000 राख्नु होला। ल, त्यसपछि के दिएको छ हेर्नु होला। त्यसपछि डेप्टर्स दिएको छ। डेप्टर्स के हो? एसेट्स हो। डेप्टर्स क्यापिटल भइसकेको छ 1 लाख। क्यापिटल के हो? लाइबिलिटी हो। 1,50,000 लाइबिलिटीतिर गयो। र त्यसपछि क्रेडिटर्स दिएको छ। क्रेडिटर्स 30,000 दिएको छ। क्रेडिटर्स पनि लाइबिलिटी हो, त्यही भएर यो 30,000 कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटीतिर नै जान्छ 30,000। ल, 30,000। त्यसपछि डेप्टर्स छ। अब डेप्टर्स के हो? एसेट्स हो। यो ब्यालेन्स सिटको एसेट्सतिर जान्छ। डेप्टर्स 40,000 दिएको छ, सो 40,000। ल, त्यसपछि के दिएको छ त्यो हेर्नु होला। स्यालेरी दिएको छ। स्यालेरी यो पिएल एकाउन्टको आइटम हो, त्यही भएर यो कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा जान्छ। 96,000 डिआर साइडमा दिएको छ भने इन्कम स्टेटमेन्टको डिआर साइडमा 96,000 स्यालेरी जान्छ। ल, त्यसपछि क्यास दिएको छ। क्यास हाम्रो के हो? एसेट्स हो। यो कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट साइडमा 22,000 जान्छ। ब्यालेन्स सिटको एसेट साइडमा 22,000। ल, त्यसपछि यो फिक्स एसेट्स दिएको छ। यो कहाँ जान्छ? ब्यालेन्स सिटको एसेट साइडमा 1,38,000। 1,38,000 ब्यालेन्स सिटको एसेट साइडमा राख्नु होला 1,38,000। ल, त्यसपछि अब तलको हेर्नु होला। प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड, यो के हो? एक्सपेन्सेस हो। कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा 8,000 जान्छ। ल, 8,000 राख्नु होला। त्यसपछि के दिएको छ? डेप्रिसिएसन अन फिक्स एसेट्स, यो पनि एक्सपेन्सेस हो। कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डिआर साइडमा 12,000। ल, यति गरिसकेपछि अब यो इक्वल गर्नु होला। सिआर साइडको 3,20,000 छ र अब डिआर साइडको जोड्नु होला। इन्कम स्टेटमेन्टको डिआर साइडको 1,60,000, 1,60,000 प्लस 20,000 प्लस 96,000 प्लस 8,000 प्लस 12,000, यो 2,96,000 आइरहेको छ र यो सिआर साइडको 3,20,000 छ। सिआर साइडको बढी छ र डिआर साइडको कम आइरहेको छ। बढीबाट कम घटाउनु होला। ल, 3,20,000बाट माइनस गर्नु होला 2,96,000। ल, यो 24,000ले घटिरहेको छ। सो यहाँ नेट प्रफिट लेख्नु होला। नेट प्रफिट यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 24,000 राख्नु होला, 24,000 नेट प्रफिट। अब यो डिआर साइडमा 24,000 छ भने ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर 24,000 राख्नु होला। ल, डिआर साइडमा छ भने ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। ल, अब यो सबै जोडेर 3,20,000 हुन्छ। 3,20,000, सरी, 3,20,000 हुन्छ सबै जोडेर। यो पनि 3,20,000 नै हुन्छ। ल, अब फेरि अब यो ब्यालेन्स सिटको इक्वल गर्नु होला। ब्यालेन्स सिटको एसेट्स र लाइबिलिटी दुवै इक्वल आउनु पर्यो। ल, जोड्नु होला। पहिला एसेट्स जोड्नु होला, 4,000 4,000 4,000 प्लस 40,000 प्लस 22,000 प्लस 1,38,000। ल, यो 2,04,000 आइरहेको छ। 2,04,000 एसेट साइडको। र अब यो लाइबिलिटी साइडको पनि 2,04,000 नै आउनु पर्यो। 1,50,000, 1,50,000 प्लस 30,000, 1,50,000 प्लस 30,000 प्लस 24,000, यो पनि 2,04,000 आइरहेको छ। ल, 2,04,000 राख्नु होला। ल, हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।